जय श्रीकृष्ण। सबैमा जीव तत्त्वका चार भेद, यानि मान्छे चार प्रकारको छ आज धरतीमा। मान्छे मात्रै होइन, प्राणीहरूमा पनि त्यो कुरा मिल्न जान्छ। सबै चिज चार प्रकारका छन्। ती के के हुन्? पामर, विषयी, मुमुक्षु र मुक्त। चारवटा जीव चार प्रकारको भेद बताइएको छ। पामर जीव यानि पामर व्यक्ति त्यो हो जो अधर्म गरेर अर्थ कमाउँछ। कुरा सरल छ। अधर्म कार्यहरू गर्छ र आफ्ना विलासिता र आवश्यकताका कुराहरू पूर्ति गर्छ, त्यो पामर जीव हो, यानि त्यो व्यक्ति महापापी अधार्मिक हो। दोस्रो विषय, धर्मयुक्त कुराहरूबाटै आफूलाई जीवनमा आवश्यक कुराहरूको परिपूर्ति गराउँछ। धर्मै गर्छ, धार्मिक कार्य नै गर्छ, तर त्यो धार्मिक कार्य र धर्म के का लागि गरेको हुन्छ? संसारका विषय उपभोग गर्नका लागि गरेको हुन्छ। त्यस्ता कैयौँ साधुहरू पनि छन् जो विभिन्न प्रपञ्च, मठ, मन्दिर, आश्रमहरू बनाउने, आफ्नो विषय उपभोग गर्ने, धर्मको व्याख्या गर्ने। र संसारका अधिकांश जीवहरू यहाँहरूले विचार गर्नुभएको होला, मन्दिर जान्छ त आफ्नो स्वार्थपूर्तिका लागि जान्छ, विभिन्न आकांक्षाहरू, इच्छाहरू लिएर मन्दिर जान्छ। कसैले धर्म गर्छ त आफ्ना इच्छापूर्तिका लागि गर्छ, त्यो विषयी जीव हो। अर्को छ मुमुक्षु। मुमुक्षु जीव त्यो हो जसले मोक्षको इच्छा राखेको हुन्छ। संसारका कुनै पनि वस्तुहरू विषय भोगको इच्छालाई छोडेर मोक्ष हुने इच्छा राखेर भजन गर्छ, कीर्तन गर्छ, ध्यान गर्छ, समाधि गर्छ, जे गर्छ त्यो कर्म गरिरहेको हुन्छ, त्यसलाई भनिन्छ मुमुक्षु। चौथो हुन्छ मुक्त जीव। मुक्त जीवलाई यी कुनै कुराको इच्छा हुँदैन। उसले जड चेतन सबैमा ईश्वर तत्त्व देखेको हुन्छ। जो व्यक्ति हरेक कुरामा ईश्वरमय बनिसकेको हुन्छ, कृष्णमय बनिसकेको हुन्छ। जस्तै ब्रजका गोपीहरू थिए, उनीहरूले बाछामा, गाईमा, छोरामा, श्रीमानमा, आमामा हरेक चिजमा कृष्ण तत्त्व देख्थे र हर हमेसा एक पल एक क्षण पनि उनीहरूको मन मस्तिष्क कृष्णभन्दा यताउता कहीँ गएन। उनीहरू न वेदका ज्ञाता थिए, न ध्यान समाधि तपश्चर्यामा रत थिए। संसारको सबै कार्य गरेर पनि कृष्णमा तन्मयता थियो। त्यो मुक्त जीव हो। जय श्री कृष्ण।